Welcome back to the channel. आजको एनालाइसिस सेगमेन्टमा सबैजनालाई स्वागत छ। आज हामी चाहिँ टेक्निकल पर्सपेक्टिभबाट स्टकहरू एनालाइसिस, आजको भोलाटालिटी म्याट्रिक्सहरूको कुराहरू पनि आएको रहेछ। Buy and sell signal, your buy sell signal, your portfolio, यो एनआइसिएल, बिएसएल कहाँको के के थप्या, अहिले पावर म्युचुअल फन्ड यो के देखियो, यो डियर स्टक जनवरी 1, 2025 यो कहिले किने किने होइन। एआई सिग्नलले बाईमा चाहिँ कुनै पनि स्टकहरू दिएको रहेन रहेछ, सेल सिग्नल पनि दिएको रहेछ। ब्रोकर एनालाइसिस हामीले ब्यालेन्स सिट पनि पढ्न मिल्दो रहेछ, year to year. Technical signal हामीले इनसाइडर न्युज लेटरहरू पनि आएको रहेछ। Dashboard walk through, broker analysis, fundamental analysis, multimode stock. हामी चाहिँ चार्टहरू हेरौँ। चार्टहरूमा हामीले सबैभन्दा जान्नुपर्ने कुरा भने क्यान्डलस्टिक स्ट्रेनमा चाहिँ डोजी क्यान्डल कस्तो क्यान्डल बन्छ, कुन कुन स्टकमा डोजी क्यान्डल बनेको हुन्छ त्यो हेरौँ। आरएचपिएल, नेस्टो, म्यादी, युएनएलबी, बिएचडिसी, मान्डु, एएचपिसी, बिइडिसी, जिसिआइएल, आरएनएलआई अनि केएमसिडिबी रह्यो। अनि थ्री ब्ल्याक क्रोमा चाहिँ आरएफपिएल अनि जेएफएल रह्यो। ब्ल्याक क्रोमा जेएफएल धेरै ब्ल्याक क्रो बनेको छ। बियरिस मारागुजु नेपाल ब्याङ्क, एकेजेसिएल, एससिबी, जिएलएच, एसएमएचएल, टिएसएचएल, एमएचएल, गुपल, युएनएल अनि युएनएल बन्यो। अनि ट्विजर टपमा युएसएचएल, एसएलबिबिएल, एमएचसिएल, एसएमएच रह्यो। बियरिस हरामीमा सालिको, निका, एनआइसी एसिया, ह्याथवे, सिबिआइएमई, आइएलआई, एमएसएचएल, टिआरएच, दोर्जी, एसजेएलआइसी, एनएमबी, टिपिसी, एमबिजिसी, एकेपिएल रह्यो। अनि ह्याङ्गिङ म्यान प्याटर्नमा एमएसएलबी, सिएचसिएल अनि जेएसएलबिबी, एनएलजी, एसडब्लुबिबिएल, एएनएलबी रह्यो। अनि बियरिस इन्गल्फिङमा इडिबिएल अनि एलबिबिएल, बिएफसी, केडिएल, रुरु, एसपिसी, पिपिसिएल, एसएसएचएल अनि जिबिएलबिएस रह्यो। अनि बियरिस किकरमा हेर्छ भने सोना, नादेव, एसएफसिएल, एनआइसिएल, एनएलआइसी, एमएमक्युजेएल, सिएफसिएल, एसपिएल, एसआइसिएल, एनआइएलआइजिआई, सम्पदा, एसजिआइसी, डिएचपिएल, युएआइएल, सियुआइसिएल, एचइआइपी, समता अनि एसएनएफएस रह्यो। अनि इभिनिङ स्टारमा अप्पर, एसआरएलआई, एनडब्लुसिएल, सिजिएच रह्यो। अनि बिपिसिएल, एलआइसी अनि एसपिडिएल, एमएचएनएल, युपिसिएल, युएसएलबिसिएल, एचआइडिसिएल, पिजिएल, बिएसएल रह्यो। अनि ह्याम्बरमा केबिएसएच रह्यो। मर्निङ स्टारमा एनटिसी, सिबिबिएल अनि एनआरएन, एनएसडिएल, एनजिपिएल, युएमआरएच, सियुआरबिएल, आरएसटिसी रह्यो। अनि बुलिस किकरमा अब एसएचएलबी, पिपिएल, सिक्लेस, एससिपिडिबिएल, सिकेएचएल, एडिबिएल रह्यो। थ्री वाइट सोल्डरमा एमकेएचसी रह्यो। प्राइसिङ प्याटर्नमा एसपिआइएल, एसएनएलआई, सिएलआई अनि एचपिपिएल अनि एसएमएफबिएस रह्यो। इन्भर्टेड ह्यामरमा युएमएचएल, केबिएल, बिएचएल, आरबिसिएल रह्यो। अनि बुलिस मारागुजुमा एनएमएमपिएफ, एनएबिबिसी रह्यो।
यो यसरी हेऱ्यो भने हामीले सजिलो तरिकाले एनालाइसिस गर्न सजिलो हुन्छ। 15 दिनको स्टक एनालाइसिसमा हाइड्रो पावरको मात्र पोजिटिभ छ। हिट म्याप चाहिँ अहिले नचलेको छ है। टेक्निकल एनालाइसिस, फन्डामेन्टल स्टक एनालाइसिस पनि हेर्न मिल्दो रहेछ हामीले। Corporative analysis, financial statement, volume driven केसको एडिबिएलको आयो है। विजय लघु वित्त भोल्युमसितको आयो, ग्रस प्रफिट, ग्राउन्ड नम्बर, EPS आयो। ल यसरी हेर्न मिल्छ है। त्यही नै आजको एनालाइसिस। अब त्यति भास्टमा चाहिँ म गइनँ, मैले योभन्दा अगाडिको भिडियोमा पनि गरिसकेको थिएँ। जति एनालाइसिस भन्दा पनि सिनारीहरू अब के कुराले म्याच गर्छ त्यो राम्रो हुन्छ है।